आज हामी स्याउबारीमा स्याउ खोज्दैछौँ है, एउटा पनि छैन यार। यसपालि त केटाहरूले लोत सकिसके, यता पनि छैन यार। भने जस्तो खासै स्याउ काहीँ पनि छैन यसपालि। हेलिकप्टर पनि कहाँ गएर बस्यो के, भिडियो खिचौँ भनेको एयरपोर्टमा गएर बसिहाल्यो यार। यो इन्डियनहरू यताबाट कैलाश घुम्न थुप्रै आउँछ साथीहरू, त्यसैले गर्दा यता सिमीकोटबाट कैलाशसम्म यिनीहरूलाई हेलिकप्टर घुमाएर ल्याउँछ के। त्यसैले आजभोलि हेलिकप्टरको क्यु थुप्रै यहीँ बस्छ। यो पछाडि देखिएको यो हाम्रो सिमीकोट हो, सदरमुकाम हुम्ला जिल्लाको मस्त अनि व्यस्त ठाउँ छ। एउटा विमान पनि होल्डिङमा छ, उनीहरूलाई चाहिँ नि नेपालगञ्जसम्म ड्रप गर्नलाई पछाडि। र अहिले हरियाली सिजन भएको कारणले गर्दा यता कागुनो चिनो सबै उम्रेको का हरियो छ। यता चाहिँ हामीसँग हुनुहुन्छ देउडा गायक हाम्रा अमरराज राउत, उहाँले आज पनि स्पेसल देउडा गाउनुहुन्छ एउटा मजाले, हो किन। हामी हुम्लाको रानीवनमा छौँ यतिखेर। रानीवन भनेको के हो भन्नु होला, रानीवन भनेको उयो पछाडिको वन के साथीहरू, यो वन हो, यो वनको नाम रानीवन हो होइन। हुम्ला आउनुभएको साथीहरूलाई थाहा होला, विशेष गरी सैनिकलाई, सैनिक एरिया हो। पानी परेको छ, मौसम ठिक छ। अनि यतातिर हेर्नुहोस् त यी रुखहरू कस्ता छन्। आहा, धुपी सल्लाह, धुपी सल्लाह के के फाइदा छ सर?
धुपी सल्लाह धुप गर्नको लागि अनि अरू अरू त्यो गर्नको लागि पनि काम लाग्छ। धुप सुप गर्ने, अगरबत्ती बनाउन।
यो के हो? यो खान्छ? रातो छ त यो।
खाइदिनु त एकचोटि के छ त?
खान्छ नि होइन? अमिलो छ, मिठो छ, मिठो छ।
ऐरीहरू छ
ऐरी खान्छ ले, ऐरीले छेराउँछ रे।